एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। महालेखा परीक्षकको कार्यालयले केही दिन अघि आफ्नो वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। संवैधानिक अङ्ग महालेखाले आफ्नो प्रतिवेदन राष्ट्रपतिलाई बुझाए लगत्तै सार्वजनिक गरेर देशको आर्थिक अवस्थाको झल्को प्रष्ट पारेको छ। महालेखा परीक्षकको प्रतिवेदन राज्यका लागि बाध्यकारी हुनुपर्ने हो, तर यो प्रतिवेदन सरकारले नै रद्दीको टोकरीमा फ्याँक्ने गरेको छ। किनकि महालेखाले जुन भयावह अवस्थाको चित्रित गरेको छ, जसले राज्य आर्थिक रूपमा कतिसम्म विवेकशून्य भएछ प्रष्ट हुन्छ। सरकारका मन्त्रालयहरू एवं तालुकदार निकायहरू कतिसम्म भ्रष्ट भएछन् भन्ने प्रष्ट पार्छ। सरकारी निकायले नै जब वर्षौंसम्म वार्षिक लेखा परीक्षण गराएर बेरोजु फर्स्यौट गर्ने काम गर्दैनन्, तबसम्म राज्यमा सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलता भुत्ते बन्न जान्छ। दर्शकवृन्द, आज हामी महालेखा परीक्षकको प्रतिवेदनको समीक्षा गर्दैछौँ कार्यक्रम बिग न्युजमा। सरकारी संयन्त्रभित्रको लापरवाही र गैर जिम्मेवारीले राज्यको बेरोजु बढेको तथ्याङ्क प्रस्तुत गर्दै संवैधानिक अङ्ग महालेखा परीक्षकले केही दिन अघि प्रतिवेदन सार्वजनिक गर्यो। महालेखा परीक्षकको कार्यालयले प्रस्तुत गरेको बेरोजु हेर्दा लाग्छ कति धेरै आर्थिक हिनामिना र घोटाला भएको छ भन्ने कुरा। सरकारी नीति एवं कार्यशैलीमा देखिएका कमजोरीका कारण सरकारमाथि बेरोजुको महाभारत थपिँदै गएको छ। बेरोजु बढ्नु भनेको वित्तीय अनुशासन नहुनु, आर्थिक अराजकता बढ्नु र भ्रष्टाचार गर्न प्रोत्साहन गर्नु नै हो। कानुन त बढी मासिक वा भुक्तानी दिएको रकम बेरोजु हो। आर्थिक कार्यविधिभन्दा बाहिर गएर भुक्तानी गरिने र त्यसको चुस्त दुरुस्त लेखाजोखा नराखिने भएपछि राज्यमा आर्थिक दण्डहीनताको स्थिति बढ्दै गएको छ।
यो वर्ष महालेखा परीक्षकको कार्यालयले अत्यास लाग्दो बेरुजुको तथ्याङ्क सार्वजनिक गर्यो। यो आर्थिक वर्ष 5 खर्ब 8 करोड रुपैयाँ बेरुजु रहेको तथ्याङ्क छ। झन्डै वार्षिक बजेटको आधा रकम नै बेरुजुमा दरिन पुगेको छ, जुन वर्षौंदेखि जोडिँदै आएको हो। सरकारी आर्थिक कारोबार रीतपूर्वक नगरे या जथाभावी खर्च गरेपछि महालेखाको परीक्षणमा बेरुजु ठहरिन्छ। महालेखा परीक्षकले 6616 संस्थाको लेखा परीक्षण गर्दा कुल बजेटको झन्डै आधा हिस्सा रकम बेरुजु देखिएको हो। बेरुजुको यो आकार एकै वर्षको भने होइन। आर्थिक वर्ष 2073-74 को बजेट 10 खर्ब 48 अर्ब रुपैयाँ थियो। महालेखा परीक्षक कार्यालयले सरकारी निकाय, सङ्गठित संस्था, स्थानीय निकाय, जिल्ला समन्वय समिति समेत गरी जम्मा 52 खर्बभन्दा बढीको लेखा परीक्षण गरेको छ, जसमा 4812 सरकारी निकायतर्फ 17 खर्ब 52 अर्ब 53 करोडको लेखा परीक्षण गरिएकोमा सरकारको मन्त्रालय र विभाग गरी 94 अर्ब 82 करोड रुपैयाँ बेरुजु देखिएको छ। यो लेखा परीक्षण गरिएको रकमको 5.41% हो। अघिल्लो वर्ष 6.68% थियो। त्यस्तै सरकारको 94 अर्ब बेरुजु मध्ये 7 अर्ब 9 करोड रुपैयाँ असुल उपर गर्नुपर्ने पाइएको छ। असुल गर्नुपर्ने 44% पेस्की रकम छ। अघिल्लो आर्थिक वर्षमा 42% असुल गर्नुपर्ने थियो। सबै जोड्दा 5 खर्ब 8 करोड पुगेको हो। त्यसमध्ये पोहोरसम्मको 3 खर्ब 96 अर्ब रहेकोमा 52 अर्ब असुल भयो। यसपालि 1 खर्ब 20 अर्ब रुपैयाँ बेरुजु थपियो। महालेखा परीक्षकको प्रतिवेदनमा बेरुजु रकममध्ये 15.47% असुल गर्नै पर्ने रकम छ भने नियमित रुजु गर्नुपर्ने 40.29% र असुल गर्नुपर्ने पेस्की रकम 44.23% छ।
यसपालिको 94 अर्ब रुपैयाँ बेरुजु मध्ये 21 अर्ब 26 करोड बेरुजु भौतिक मन्त्रालयको मात्र छ। दोस्रोमा अर्थ मन्त्रालयको 17%, तेस्रो सङ्घीय मामिला तथा स्थानीय निकायको र चौथोमा शिक्षा मन्त्रालयको छ। बेरुजु र असुलीको अवस्था हेर्दा तुलनात्मक रूपमा बढी पूर्वाधार क्षेत्रमै बिग्रिएको देखिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत मूल्य समायोजनभन्दा बढी भुक्तानी दिएको, पूर्व निर्धारित क्षतिपूर्ति असुल नगरेको, जोड जम्मा फरक पारी बढी भुक्तानी दिएको र बिल भरपाई बेगर खर्च गरेको उल्लेख छ। यसरी भौतिक मन्त्रालयसँग 2 अर्ब 55 करोड 89 लाख असुल उपर गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। यस वर्ष असुल गर्नुपर्ने बेरुजु मध्ये सबैभन्दा बढी अर्थ मन्त्रालयसँग सम्बन्धित छ। उक्त रकममा करको दर फरक परेको पुँजीगत लाभकर, असुल नगरेको कर, करदाताले खरिद बिक्रीको कारोबार यथार्थ घोषणा नगर्दा छलिएको रकम, मूल्य अभिवृद्धि कर लाग्ने कारोबार भए पनि असुल नगरेको जस्ता गरी 9 अर्ब 39 करोड रुपैयाँ असुल गर्न बाँकी रहेको प्रतिवेदनमा छ। त्यस्तै सरकारको राजस्व बक्यौता 1 खर्ब 61 अर्ब रुपैयाँ पुगेको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार नेपाल सरकारको कुल ऋण दायित्व 6 खर्ब 97 अर्ब 69 करोड रुपैयाँ छ। यसमध्ये आन्तरिक ऋण 2 खर्ब 83 अर्ब 71 करोड र वैदेशिक ऋण 4 खर्ब 13 अर्ब 98 करोड रुपैयाँ छ। सरकारी कार्यालय तथा सङ्गठित संस्थाहरूमा हिसाब देखाउन नसकेको वा कानुनको परिधिभित्र बसेर खर्च नगरी बढी गरेकाले बेरुजु बढ्दै गएको हो। यसरी बेरुजु बढ्दै जाने हो भने नेपालको अर्थतन्त्रमा निकै ठूलो असर पार्ने जानकारहरू बताउँछन्।
यो चाहिँ आर्थिक आतङ्ककै रूपमा लिनुपर्छ, किनभने विगतको अङ्कमा जुन बढोत्तरी आएको छ यसपटक र त्यसमध्येमा 15.44% जस्तो चाहिँ पैसा राज्यको ढुकुटीमै फर्काउनुपर्छ, बेरुजु आएको छ, त्यो असुल उपर नै गर्नुपर्ने जुन अङ्क छ त्यो एउटा ठुलो भयावह अङ्क हो, जसलाई नेपालको यो आर्थिक हेल्थ व्यवस्थापन चाहिँ राम्रो छैन भन्ने सङ्केत त्यसले गर्छ। त्यसले गर्दा यो मुलुकको आर्थिक अवस्था र त्यसको खर्च गर्ने अवस्था ज्यादै अराजक बन्दै गएको रूपमा लिन सकिन्छ।
सबै किसिमका बेरुजुहरू चाहिँ भ्रष्टाचार हुँदैनन्, तर आर्थिक अनियमितता चाहिँ वित्तीय अनियमितता चाहिँ हो। त्यसकारण यो आन्तरिक नियन्त्रण नभएको, लेखा अद्यावधिक राख्न नसकेको कारणले बेरुजु हुन्छ कतिपय अवस्थामा भने कतिपय अवस्थामा भ्रष्टाचारकै प्रकृतिको पनि हुन्छ। र यसपल्टकोमा भ्रष्टाचारको पनि कहाली लाग्दो तस्बिर देखाइएको छ। ठुलो असर गर्छ नि, ठुलो असर गर्छ। राज्यको अन्त लगानी गर्नुपर्ने उत्पादनशील क्षेत्रमा जाने स्रोत चाहिँ व्यक्तिगत अनियमिततामा गएपछि त्यसले त असर त निश्चित रूपमा पार्छ।
लेखा अधिकृत र जिम्मेवार व्यक्तिले जिम्मेवारी पूरा नगरेको कारणले यो अवस्था आएको हो। सरकारका लेखा उत्तरदायी अधिकृतले आर्थिक कार्यविधिमा भएको व्यवस्थाको पूर्ण पालना नगर्दा यस्तो स्थिति आएको महालेखा परीक्षक कार्यालयको भनाइ छ।
बेरुजु उठाइसकेपछि जुन निकाय अथवा जुन व्यक्तिले फर्छौट गर्नु पर्थ्यो ती पदाधिकारीहरूले फर्छौट नगरेको कारणले गर्दाखेरि चाहिँ बेरुजु वर्षेनी बढ्दै गएको अवस्था हो, होइन। अब हरेक वर्ष हामीले उठाएको बेरुजु त्यही वर्षभित्र सम्बन्धित जिम्मेवार पदाधिकारीले फर्छौट गर्यो भने बेरुजु बढ्दैन। अब ती निकायका जुन जिम्मेवार व्यक्ति छन् तिनीहरूले बेरुजु फर्छौट गर्दैनन्, जसले गर्दाखेरि चाहिँ हरेक वर्ष यो बढ्दै जान्छ। यो बेरुजु बढ्नु भनेको के हो भने आर्थिक अनियमितताको सङ्केत हो। देशमा चाहिँ आर्थिक अराजकता रहेको अवस्थालाई यसले इङ्गित गर्दछ। त्यसैले यस्ता किसिमका गतिविधि भएपछि त्यसमा कतिपय अवस्थामा चाहिँ अब बढी छानबिन गर्यो भने त्यसमा भ्रष्टाचारका केसहरू पनि हुन सक्छन्, होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई गम्भीर रूपमा लिएर छानबिन गर्नुपर्ने अवस्था पनि हुनसक्छ।
राज्यको ढुकुटी सङ्कटग्रस्त बन्दै जानु र महालेखा परीक्षकको प्रतिवेदनले बेरुजुको भयावह अवस्था चित्रित गर्दा राज्य आर्थिक अराजकताको दिशामा पुगेको प्रष्ट हुन्छ।
आर्थिक सङ्कटको अवस्थासहितको श्वेतपत्र जारी गरेको सरकारले बेरुजु असुल उपोर गर्न के कस्तो व्यवस्था गर्छ त्यो हेर्न बाँकी नै छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर एमन पौडेल र सुखदेव चापागाई, काठमाडौँ।
हरेक वर्ष बेरुजु रकम बढ्दो दरमा छ। यहाँ कानुन छ तर दण्डहीनताको स्थिति उत्तिकै छ। महालेखा परीक्षकको कार्यालयले समयमै असुल उपर गर्नुपर्छ भनेको कुरा सम्बन्धित निकायले व्यवस्था गरेर असुल गर्न नसक्नु, अनियमितताको अङ्ग बढ्दै जाने, भुक्तानी दिएको फाइलसँग भुक्तानी दिनुपर्ने कागजपत्र नराखिने, जिम्मेवारी नसार्ने, शोध भर्ना नलिएको, पेस्की फर्च्युट नभएको बढी मात्रामा देखिएको छ। यसो हुनुमा सम्बन्धित लेखा प्रमुख र कार्यालय प्रमुखले जिम्मेवारी वहन नगर्नाले र झारा टार्ने प्रवृत्तिले नै हो, जसका कारण बेरुजु वर्षेनी बढ्दै गएको छ। थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। हरेक वर्ष बेरुजु बढ्दै जानु र सरकारले कुनै कारबाहीको प्रक्रिया अगाडि नबढाउनुले सरकारी निकायहरूमा दण्डहीनता मौलाउँदै गएको छ। यसको प्रमुख कारण त कार्यालय प्रमुखको उदासीनता नै हो। संसदको सार्वजनिक लेखा समितिले जारी गरेका निर्देशन सरकारी निकायले नै पालना गर्दैनन्। संसदीय समितिबाट भएका निर्देशनहरू कार्यान्वयन नहुँदा समस्या थपिँदै गएका छन्। 2068 सालदेखि संसदको सार्वजनिक लेखा समितिमा महालेखा परीक्षक कार्यालयको प्रतिवेदनहरूको बारेमा छलफल नै हुन सकेको छैन। यसले पनि समस्या थपिँदै गएको छ। अर्कोतिर सरकारका सार्वजनिक संस्थानहरूले केही वर्षदेखि लेखा परीक्षण समेत गराएका छैनन्। लेखा परीक्षण नगराउनु ज्यादै लाजमर्दो कुरा हो।
यो वर्ष बेरुजु बढ्नुमा महालेखा परीक्षकको प्रतिवेदनले संसदीय दलका नेतालाई इन्धन सुविधा दिएकोदेखि निर्वाचन आयोगले खाजा खाना लगायतको भत्ता दोहोरो भुक्तानी गरेको, दैनिक भत्ता खर्च भुक्तानी गरेको, करकट्टी नगरेको, बिल भरपाई लेखा प्रणालीमा नराखेको जनाएको छ। यस्तै केही मन्त्रालयमा काम नहुँदै पेस्की दिएकोदेखि काम अधुरै छाडेको सम्मलाई प्रतिवेदनले समेटेको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार गुठी संस्थान, नेपाल नागरिक उड्डयन प्राधिकरण, राष्ट्रिय आवास कम्पनी, जनक शिक्षा, नागरिक लगानी कोष, नेपाल रेलवे र सांस्कृतिक संस्थानले लेखा परीक्षण सम्पन्न गराएका छैनन्। प्रतिवेदन अनुसार राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनी लिमिटेड, नेपाल पर्यटन बोर्ड, नेपाल खानेपानी संस्थानले पनि आर्थिक वर्ष 2069-70देखि यता लेखा परीक्षण गराएका छैनन्। त्यस्तै नेपाल खाद्य संस्थानले 2067-68देखि 2070-71सम्मको लेखा परीक्षकबाट प्रारम्भिक प्रतिवेदन जारी भए पनि प्रारम्भिक प्रतिवेदनको जवाफ र वित्तीय विवरण नदिएकाले लेखा परीक्षण गर्न नसकिएको महालेखा परीक्षक कार्यालयले जनाएको छ। नेपाल औषधि, उदयपुर सिमेन्ट, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले आर्थिक वर्ष 2072-73देखि लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनको जवाफ र वित्तीय विवरण पेश नगरेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै गोरखापत्र संस्थान, नेसनल ट्रेडिङ लिमिटेड, पशुपति विकास कोष, त्रिभुवन विश्वविद्यालयको पनि नियमित लेखा परीक्षण हुन नसकेको प्रतिवेदनमा उल्लेख छ।
तर अहिले पनि धेरै संस्थानहरूको लेखा परीक्षण हुन सकेका छैन। जस्तो खानेपानी संस्थान भयो, गुठी संस्थान भयो, नागरिक लगानी कोषको पनि केही वर्षको बाँकी छ। यसरी अहिलेसम्म पनि कतिपय संस्थानहरूले लेखा परीक्षण गराउन सकेका छैनन्। त्यसमा चाहिँ हामीले अहिले पनि ताकेता गरेर छिटो लेखा परीक्षण गराउने भनेर हामीले बारम्बार पत्राचार गरिराखेका छौँ। अब यदि यसरी लेखा परीक्षणै नगराउने हो भने हामीले चाहिँ अब सम्बन्धित निकायहरू, सार्वजनिक लेखा समिति लगायत अन्य नेपाल सरकारलाई जानकारी गराएर अब यो चाहिँ लेखा परीक्षण गराउन सकेनन् यी पदाधिकारीहरूले भनेर उहाँहरूको नामै सार्वजनिक गर्ने भन्ने योजनामा हामीहरू छौँ।
प्रतिवेदनमा सिँचाइ, खानेपानी, सहरी विकास र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका एकाइलाई 2074 असार महिनामा मात्र 23 अर्ब रुपियाँ खर्च गर्न अख्तियारी दिइएको थियो। त्यस्तै शिक्षा विभागले मातहत कार्यालयलाई 89 अर्ब 11 करोड 84 लाख रुपियाँ अख्तियारी पठाए मध्ये असार महिनामा मात्र 2.5 अर्ब रुपियाँभन्दा बढीको अख्तियारी दिएको प्रतिवेदनमा उल्लेख छ। राज्यको सञ्चित कोषको कारोबारको यथार्थ स्थिति प्रस्तुत हुन नसकेको अवस्था छ भने अर्कोतर्फ राजस्व चुहावट नियन्त्रणमा प्रभावकारिता आउन सकेको छैन। यता राजस्व उठ्न नसक्नुले पनि सरकारलाई भार थपिँदै गएको छ। कर असुल्नु भनेर लेखिएका र असुल्न मनासिब देखिएका कतिपय मुद्दामा कर फर्स्यौट आयोगले करको रकमको कम मूल्याङ्कन गरिएको विषयमा महालेखा परीक्षकको कार्यालयले ध्यानाकर्षण गराएको छ। कर फर्स्यौट आयोगका यस्ता काम कारबाहीले राजस्व विचलित हुने तर्क छ महालेखा परीक्षक कार्यालयको।
प्राविधिक सहायताको विषय हामीहरूले उल्लेख गरेका छौँ। त्यो चाहिँ आर्थिक विवरणहरूमा पनि समावेश नगरेको, लेखा परीक्षण नगराएको जस्ता विषयहरू यसमा समावेश छ। त्यस्तै दूरसञ्चार सेवा दस्तुरको विषय समावेश छ। करको दायरा वृद्धि गर्नुपर्ने त्यो हिसाब हेर्दाखेरि हामीहरूले करिब 1 खर्ब 32 अर्ब 23 करोड बराबरको कारोबार मूल्य अभिवृद्धि करको दायरामा नआएको भन्ने हाम्रो एउटा चाहिँ विश्लेषण रहेको छ। र उठाएको कर नबुझाएको यो चाहिँ मूल्य अभिवृद्धि करतर्फ हो। खास गरिकन यो चाहिँ डेबिट क्रेडिट शून्य, त्यसको सँगसँगै नन फाइलर भन्ने हो। यो हिसाबले हेर्दाखेरि ठुलो सङ्ख्यामा चाहिँ नन फाइलर, थोरै सङ्ख्यामा मात्र डेबिट विवरण अथवा सरकारलाई बुझाउने गरी विवरणहरू पेश गर्ने गरेको देखियो।
अर्कोतिर बजेटका परिधि बाहिर रही वैदेशिक सहायताका रकम परिचालन भइरहेका छन्। तिनको लेखा परीक्षण अझै हुन सकिरहेको छैन। खरिद व्यवस्थापन दक्षतापूर्ण ढङ्गले हुन नसकेको अवस्था छ। सरकारी निकायसँग विभिन्न कोष खडा गरिएका छन्, तर तिनको आर्थिक कार्यविधि अनुरूप खर्च हुन सकेको छैन। बजेट अनुशासन कायम नभएको स्थिति व्याप्त छ।
कर्मचारी तन्त्रले पनि यसलाई बेवास्ता गर्यो र बेरुजु केही होइन भन्ठान्यो। बेरुजु हुँदै जाँदाखेरि यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सोचेन। अब राज्यको त शासन व्यवस्था कमजोर भएपछि अब यी प्रकृतिका अनियमितताहरू देखिन्छ। त्यसो हुँदा राज्य व्यवस्था, शासन व्यवस्थाको कमजोरी पनि हो, कर्मचारी तन्त्रको कमजोरी पनि हो।
उहाँहरूले संसदको सार्वजनिक लेखा समितिमा बुझाउनुहुन्छ र सार्वजनिक लेखा समितिमा छलफल हुनुपर्ने विगत 5 वर्षदेखि त्यो रिपोर्ट छलफल नै भएको छैन। त्यसले गर्दा जुन किसिमले एउटा सुधार गर्नुपर्ने देखेको बेरुजुमाथि छलफल गरेर असुल गर्नुपर्ने जति राज्यको ढुकुटीमा आउनुपर्ने हो त्यो आउने अवस्था नै नभएको र पार्लियामेन्टमा त्यो सम्बन्धी छलफलै नभएको र त्यो प्राथमिकता पनि नपरेको हुनाले यो भयावह स्थिति देखिएको। नभए यदि पार्लियामेन्ट्री कमिटीमा, सार्वजनिक लेखा समितिमा चाहिँ व्यापक रूपमा विस्तृत रूपमा छलफल भइदिएको भएदेखि कतिपय कुराहरू राजनीतिक नेतृत्वबाट पनि त्यसलाई सच्याउने प्रयास हुन सक्थ्यो, हुन विगतमा भएको पनि थियो। तर त्यो एकातिर अख्तियारको दुरुपयोग अनुसन्धान आयोगबाट अधिकार कटौती गर्ने, अर्कोतर्फ संवैधानिक मिनी पार्लियामेन्टमा त्यस विषयमा बेरुजुका बारेमा छलफलै नभइदिँदाखेरि यो थपिएको र डरलाग्दो अवस्था यो पछिल्लो जुन प्रतिवेदन आयो त्यसमा देखिएको हो।
यस्तै वैदेशिक सहायताको प्रभावकारी परिचालन नहुनु, कोष खडा गरी ठूलो रकम निष्क्रिय राख्नु, सार्वजनिक खरिद व्यवस्थापन प्रभावकारी नराख्नु, राष्ट्रिय गौरवका आयोजनाको प्रगति अत्यन्त कम हुनुलाई बेरुजुको कारण देखाइएको छ। यस्तै अनुदान रकमको अनुगमन नभएको, विपद व्यवस्थापनमा प्रभावकारिता नदेखिनु, सार्वजनिक लेखा समितिको निर्णय कार्यान्वयन नगर्नु, सार्क सम्मेलनमा खरिद प्रक्रिया प्रतिस्पर्धी नहुनु जस्ता कुरालाई पनि बेरुजुको मुख्य कारण देखाइएको छ। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर सुखदेव चापागाई, काठमाडौँ।
महालेखा परीक्षकको प्रतिवेदनले राज्यका निकायहरू कतिसम्म गैर जिम्मेवार रहेछन् भन्ने प्रश्न पार्छ। जब सरकारका मन्त्रालयहरू र तालुकदार निकायहरू नै गैर जिम्मेवार बन्छन् अनि त्यस्तो राज्यले निजी क्षेत्र र आम सर्वसाधारण नागरिकका सङ्घ संस्था फर्महरू पारदर्शी बन भनेर कसरी भन्न सक्छ? आर्थिक अराजकताको चरमोत्कर्ष कतिसम्म छ भने सरकारका कैयौँ निकायले वार्षिक लेखा परीक्षण नै गराउँदैनन्, बेरुजु फर्स्यौट नै गर्दैनन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, महालेखा परीक्षकको कार्यालयले मन्त्रालय, संवैधानिक निकायदेखि संस्थानसम्मको लेखा परीक्षण गर्ने गर्छ। केही सरकारी कार्यालयले प्रतिवेदनलाई स्वीकार गरे पनि बेरुजु फर्स्यौट कार्यान्वयन गर्दैनन् भने कुनै कार्यालयले त लेखा परीक्षण नै गराउँदैनन्। लेखा परीक्षण नै नगराउने कार्यालयभित्र आर्थिक अराजकता कति होला सहजै अनुमान लगाउन सकिन्छ।
महालेखा परीक्षकको प्रतिवेदन अनुसार लेखा परीक्षण नगराउने निकायहरूमा धेरैजसो सार्वजनिक संस्थानहरू छन्। यता महालेखा परीक्षकको कार्यालयका उपमहालेखा परीक्षक रामु प्रसाद डोटेलले आफूहरूले प्रतिवेदन मात्र दिने भएकाले सरकारले कार्यान्वयन गर्नुपर्ने बताउँछन्। उपमहालेखा परीक्षक डोटेलले धेरै बेरुजु हुँदा आर्थिक अनियमितता हुन सक्ने बताउँछन्। बेरुजु दाखिला गर्न सम्बन्धित निकायका पदाधिकारी नै जिम्मेवार हुनुपर्ने उनको भनाइ छ।
अब यो बेरुजु घटाउनमा महालेखा परीक्षकको कार्यालयको दायित्व चाहिँ हुँदैन खासै, किनभने बेरुजु फर्स्यौट गर्ने जिम्मा चाहिँ सम्बन्धित निकायको हुन्छ। उनीहरूले फर्स्यौट गरेर हामीलाई अनुरोध गर्यो भने हामीले सम्परीक्षण गरेर बेरुजुको लगत कट्टा गर्छौँ, अन्यथा बेरुजु रहिरहेको छ। त्यसैले बेरुजु फर्स्यौट गर्ने अथवा घटाउने जिम्मा चाहिँ सम्बन्धित निकायका पदाधिकारीको हुन्छ।
बेरुजु फर्स्यौट नगरेमा समेत कडा कारवाही गर्ने कानुन नभएकाले सम्बन्धित निकायका पदाधिकारीहरूले व्यवस्था गर्ने गरेको वास्तविकता नै अहिलेको विडम्बना हो। समय सापेक्ष ऐन कानुनहरू संशोधन नहुँदा समेत कारवाहीको डर नभएकैले बेरुजुमा समस्या आएको हो। अहिलेको ऐन अनुसार समयमै लेखा परीक्षण नगर्ने निकायलाई कारवाही नाम मात्रको छ। बेरुजु दाखिला नगर्नेलाई जम्मा 50 रुपियाँ जरिवाना कारवाही हुने कानुनी प्रावधान भएकाले पनि सम्बन्धित निकायले बेरुजु फर्स्यौटमा ध्यान नदिएको बताउँछन् उपमहालेखा परीक्षक डोटेल।
यो कार्यान्वयन नगर्दा पनि केही नहुने अवस्था छ कि जस्तो बेरुजु उठाइसकेपछि सम्बन्धित पदाधिकारीले फर्स्यौट गर्नुपर्ने हो, उसले फर्स्यौट गरेन भने पनि उसलाई कारबाही गर्ने अवस्था चाहिँ छैन, कसैलाई पनि केही कारबाही हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो पदाधिकारीले बेरुजु फर्स्यौटै गर्दैन अनि यो स्थिति आउँछ। मुख्य रूपमा बेरुजु फर्स्यौट नगर्ने परम्पराले चाहिँ प्राथमिकता पाएको अवस्था छ। कानुन छ, कानुनमा चाहिँ के छ भने धेरै कम सजाय छ। जस्तो बेरुजु फर्स्यौट गरेन भने 50 रुपियाँ जरिवाना गर्ने भन्ने खालको व्यवस्था छ होइन। अब त्यो पनि धेरै पुरानो व्यवस्था हो, त्यसमा पुनरावलोकन पनि भएको छैन र त्यही 50 रुपियाँ जरिवाना पनि हुँदैन कसैलाई पनि, जसले गर्दाखेरि फर्स्यौट गरे पनि हुन्छ नगरे पनि हुन्छ।
राष्ट्रका महत्त्वपूर्ण निकायहरूबाटै बेरुजु बन्नु आर्थिक अराजकताको संकेत भएको बताउँछन् जानकारहरू। सुशासनको अभावमा बेरुजु बढ्दै जाँदा त्यसले मुलुकलाई नै सङ्कटमा पार्ने विज्ञहरूको तर्क छ। महालेखाको प्रतिवेदनले मुलुकमा झनै भ्रष्टाचारले संरक्षण पाउँदै र मौलाउँदै गरेको संकेत गर्छन् पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला। बेरुजुभित्र आर्थिक अनियमितता धेरै हुने भएकाले सरकारले फर्स्यौटमा कडाई गर्नुपर्ने विज्ञहरूको सुझाव छ। बेरुजु बन्नु मुलुकका लागि राम्रो संकेत नभएकाले समयमै सचेत बन्नुपर्ने उनीहरूको भनाइ छ।
अनुशासनहीनता चाहिँ बढ्दै गएको देखिन्छ, किनभने अहिले पछिल्लो पटक नयाँ संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट जुन अनुचित कार्य भन्ने एउटा ठुलो एउटा त्यसले अनुसन्धान गर्न पाउने, अनुचित कार्यका विरुद्ध कहीँ भइरहेको छ भने सचेत गराउने, अनुशासनको कारवाही गर्ने जुन प्रावधान अख्तियारमा राखिएको थियो त्यो नयाँ संविधानमा त्यो चटक्क निकालिएको छ। त्यो कहाँ लगेर राखिएको छ त्यो अवस्था थाहा नभएको हुनाले कर्मचारीहरू र नीति निर्माण तहमा बस्ने मानिसहरूको बिचमा असाध्यै आर्थिक अनुशासनहीनता बढेको हुनाले यो डरलाग्दो अवस्था चाहिँ हो, यो दण्डहीनता बढ्दै गएको अवस्था चाहिँ हो।
वित्तीय नियन्त्रण, आर्थिक नियन्त्रण चाहिँ प्रभावकारी बनाउनु पर्यो, अभिलेख राम्रो राख्नु पर्यो र खर्च चाहिँ औचित्यपूर्ण हुनु पर्यो। औचित्यपूर्ण खर्च गर्न नदिने बानी बसाल्नु पर्यो, अनुशासन दह्रो बनाउनु पर्यो।
आर्थिक अनियमितता बढ्यो भने अब त्यसको विभिन्न देशहरूले अथवा दात्री संस्थाहरूले प्रदान गर्ने अनुदान ऋणको कुरामा पनि असर पर्न सक्छ, हैन। अनि त्यसपछि अब विकास निर्माणमा पनि असर पर्ने अवस्था हुन्छ, विकास निर्माण राम्रोसँग अगाडि नबढ्न सक्ने स्थिति पनि हुन्छ। यी विभिन्न असरहरू पर्छन्।
बेरुजु बढ्नुमा बजेट अनुशासन नहुनु, जिम्मेवारी र जवाफदेहिताबाट पन्छिँदै जानु, करोडौंको कारोबार हुने गरे पनि करको दायरामा नआउनु जस्ता विषयले प्रभाव पारेको छ। एक मुष्ट रकम विविध शीर्षकमा राखी खर्च भएको, ठेक्कापट्टाको काम व्यवस्थित नहुनु, टुक्रे आयोजनाहरू धेरै सञ्चालन हुनु, अधिकांश सार्वजनिक संस्थानहरू नोक्सानीमा जानु पनि बेरुजुका कारणहरू हुन्। अनुगमन र निरीक्षण नहुँदा र पुँजीगत खर्च नबढ्दा समेत बेरुजुमा प्रभाव परेको छ। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर एमन पौड्याल र सुखदेव चापागाई, काठमाडौँ।
विकास, सुशासन र समृद्धिको नारासहित प्रधानमन्त्री केपी शर्मा ओली सरकारको नेतृत्व सम्हालेका छन्। प्रधानमन्त्री ओलीले सत्ता सम्हालेको केही समय नबित्दै महालेखा परीक्षक कार्यालयको प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनले जे दृश्यहरू देखाइरहेको छ त्यसले पक्कै पनि राज्यले आर्थिक ट्र्याक छोडेको प्रष्टै बुझ्न सकिन्छ। पूर्ववर्ती सरकारका पालामा भएका बेरुजुका महाभारत पहाडलाई अब ओली सरकारले कसरी पल्टाउन सक्छ, प्रतीक्षाको विषय बनेको छ। भ्रष्टाचारमा शून्य सहनशीलता अब ओली सरकारका मन्त्रालयहरूबाट देख्न सकिन्छ कि सकिँदैन? भ्रष्टाचारको लाइन मिलाउने यी सरकारी बेरुजुमा ब्रेक लाग्छ कि लाग्दैन? ओली सरकारको सफलता त्यसैमा निर्भर हुनेछ। अहिलेलाई यति भन्न सकिन्छ, राष्ट्रिय लज्जा त भइसकेको छ, अन्तर्राष्ट्रिय लज्जाबाट छिटोभन्दा छिटो बच्नु नै श्रेयस्कर हुनेछ। महालेखा परीक्षकको प्रतिवेदन प्रधानमन्त्री ओलीका लागि गम्भीर चुनौती हो। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।